तपाईले प्रार्थना गर्दाखेरि पूजा गर्दाखेरि म जान्दिनँ, केही जानिँदैन भनेर त्यस्तो चिन्ता नलिँदा हुन्छ। भाव राम्रो भयो भने शब्द त मुर्दा हुन्। शब्द राम्रो छ भाव चाहिँ नराम्रो मरिजाओस् भन्ने छ, शब्द चाहिँ राम्रो छ भने त काम गर्दैन। उदाहरणको लागि अफिस गएका रहेछन् पति चाहिँ, पत्नी रहेछिन् घरमा। अनि सहेलीले त्यति नै बेला फोन गरिन्, आऊ न हौ आऊ प्यारी डार्लिङ भने। साथीले कस्तो जरुरी छ क्या, आज मेरो बर्थडे पनि हो, बेलुका त बाउपार्टीको पार्टी हुन्छ अरे, अहिले आइहाल क्या तिमी चाहिँ, हामी उनीहरू अफिस गएको बेला गरिहालौँ भनेर बोलाउँदछिन्। सहेलीले त्यसो भनेर बोलाएपछि अनि उनी चाहिँ जान्छन् दौडिँदै दौडिँदै, बिचरा दौडिँदै गएको फोन चाहिँ घरमै छोडेर गएछिन्। उता टिकटक बनाउँदा बनाउँदै बल्ल बल्ल भेट भएको, सुख दुःखको गफ गर्दा गर्दै साडीको रङ्ग र गहनाको परिकार भन्दा भन्दै अघि समय गएको थाहा नि भएन। पतिको अफिसबाट आउने बेला भइसक्यो, उनी त उतै सहेलीकैमै छिन्। ला भरे भरे होस आयो, अघि नै आयो होला मार्ने भए बुढाले भन्दै अत्तालिन्। अब यता अफिसबाट आउँछन् पति चाहिँ, पति आएर यसो दैलो खटखटाउँछन्, छैन हेरेको त ताला पो लगाएको छ, होइन कहाँ चाहिँ गइछ भनेर यसो फोन लगाएको, फोन गर्दा त नि फोन पनि भित्रै बज्छ, म तिम्रो सहर छोडी टाढा भन्छ। जय राधे। बडा रिस उठ्यो पतिलाई हेर्नु, कमसेकम फोन त लिएर गएको भए हुन्थ्यो, रिङटोन पनि बज्छ त्यस्तै मानौ, जानी जानी त्यो बजाइदिएको होस्। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु भन्छ। पुरा वैराग्य चल्यो। पतिलाई त रिसले आँखा राता राता भए, कान ताता ताता भए, यताउता हेर्छन् काहीँ छैन, ताला फोरिहालौँ जस्तो पनि लाग्दैन। अनि रिसका झोकमा सिँढीमा बस्छन् बाहिरपट्टि नि, यसो हेरेको गमलामा के टल्के जस्तो चम्के जस्तो लाग्यो, छेउमा गएर हेरेको त चाबी त्यहाँ रहेछ। खोलेर भित्र बसे, यसो सोफामा ढल्केका मात्रै थिए, उताबाट हस्याङ फस्याङ गर्दै पत्नी आइपुगिन्। पत्नी आएको देख्ने बित्तिकै जुरुक्कै उठेर पतिले के भने भने, अरे महारानी आउनुहोस् न, हजुरकै स्वागतमा त म उभिएको थिएँ नि, यत्रा बेरदेखि बसेको थिएँ, तपाईँ आउनुभयो, एकछिन पाइला चाहिँ नराख्नु न, यो कमसेकम गुलाबको फुल राखिदिन्छु, त्यहाँ टेकेर आउनु क्या, तपाईँको दर्शनले आज धन्य भएँ भने पतिले। राम्रो भनेको कि नराम्रो भनेको? शब्द त कम्ती राम्रो छ नि त, महारानी भनेको छ, पत्नी मात्रै हो र। शब्द राम्रो छ कि नै भन्नु त, कति राम्रो छ, भाव के छ? बडा खराब छैन, तँलाई राक्षस नि भने जस्तो छ कि छैन भन्नु त? भाव चाहिँ खराब छ नि त। हो, त्यस कारणले गर्दा शब्द भनेका मुर्दा हुन्, सामर्थ्य हुन्छ भावमा। तपाईँ कुन भावमा प्रार्थना गर्नुहुन्छ भन्ने कुरा मूल्यवान हुन्छ। शब्दमा शक्ति हुँदैन, शक्ति भावमा हुन्छ। व्यङ्ग।